साँझ पर्यो, अब रात पर्छ, मैले रात कसरी कटाउने? म निदाउन सक्दिनँ, मैले रात कसरी बिताउने? सिरानीमा आफ्नो टाउको राखेपछि टाउकोमा पहाड नै राखिदिए जस्तो टाउको फुलिँदै जान्छ, छातीमा आकाशै खसे जस्तो सास फेर्न गाह्रो हुन्छ। अब सास रोकिन्छ, म बाँच्दिनँ जस्तो लाग्छ, बाँच्न नपरे पनि हुन्थ्यो नै भएको हुन्छ मनमा। अनि बिहान हुन्छ, आँखा खुलेपछि फेरि त्यही, मेरो आँखा किन खुलेको, म किन बिउजेँ, अब मैले दिन कसरी बिताउने, म राम्रोसँग सास फेर्न सक्दिनँ, मलाई गाह्रो भएको छ, म मर्न पनि सक्दिनँ, मैले यो समय कसरी कटाउने? मान्छे आफू पीडामा परेपछि सम्भवतः सबैजनाले यस्तै नै फिल हुन्छ, सबैले यो महसुस गर्नु भएको पनि होला जो जसलाई पीडा भएको छ। कारण जेसुकै होस्, जीवनमा कारण यही हुनपर्छ, सबैलाई रुनको लागि एउटै कारण चाहिँदैन, सबैको आफ्नो कारण हुन्छ। आउँछ यस्तो दिनहरू, कट्दैन यो दिनहरू कटाएर म बाँच्दिनँ जस्तो लाग्छ, तर बाँचिन्छ। समय बित्दै गएपछि केही कुरा परिवर्तन हुँदैन, तर स्वयं हामी आफू परिवर्तन हुँदै जान्छौँ बिस्तारै बिस्तारै। मैले भन्न खोजेको कुरा आज यो भिडियोमा चाहिँ, जति बेला आफूलाई पीडा परेको हुन्छ, आफू दुःखमा परेको हुन्छ, कसैले सुनिदिए हुन्थ्यो, कसैले बुझिदिए हुन्थ्यो, बुझिदिन पनि पर्दैन, कसैले सुनि मात्र दिए हुन्थ्यो लागेको हुन्छ नि, त्यो बेलामा चाहिँ थाहा हुँदो रहेछ को मेरो साथी हो, को मेरो आँसुमा आफ्नो आँसु देख्दो रहेछ, को मेरो खुसीमा मसँगै रमाउँदो रहेछ भन्ने चाहिँ चिनिँदो रहेछ। त्यति बेला त्यो पीडामा हुँदाखेरि, असली पीडामा हुँदा चाहिँ कतिपयसँग साइनो सम्बन्ध हुन्छ तर साथ हुँदैन, ती आफन्तहरू जो पराई भन्दा पनि परको महसुस हुन्छ। अनि कतिजनासँग साइनो सम्बन्ध केही हुँदैन तर साँच्चै आफन्त जस्तो लाग्छ। जीवनमा यस्तो साथीहरू भेटिन्छन्। र आफूलाई पीडा परेको बेलामा मलाई साँच्चै दुखेको छ, मलाई चित्त दुखेको छ, म पीडामा छु, मलाई दुःख भएको छ भनेर सुनाउँदाखेरि आफूले सुनाइराखेको मान्छेलाई चाहिँ प्रमाण देखाउनुपर्छ, उसको अगाडि धुरु धुरु रोएर देखाउनुपर्छ, गिडगिडाएर आँसु झारेर मलाई साँच्चै नै यस्तो दुःख भएको छ भनेर चिच्याएर कराएर उसलाई चाहिँ बुझाउन खोज्नुपर्छ, बुझाउनुपर्छ, अनि मात्रै उसले बुझिदिए जस्तो गर्छ भने बन्द गर्नुहोस्। जो मान्छेले प्रमाण खोज्छ, प्रश्नमाथि प्रश्न गर्छ, किन त, किन यस्तो त होला, होइन होला, जसले प्रश्न गर्छ त्यो मान्छेले तपाईँको दुःख पीडा बुझ्दैन, र जसले तपाईँको दुःख पीडा बुझ्छ उसले न त कुनै प्रश्न गर्छ, न कुनै शङ्का गर्छ, न उसले कुनै प्रमाण खोज्छ। यदि कोही प्रमाण खोज्ने, प्रश्न गर्ने आफन्त साथीहरू छन् अनि तपाईँलाई चाहिँ यो मेरो साँच्चै नजिकको, मेरो भलो चाहने मान्छे हो भन्ने लागिराखेको छ भने होइन, तपाईँलाई माया गर्ने मान्छेले तपाईँमाथि प्रश्नमाथि प्रश्न गर्दैन र नितान्त तपाईँलाई माया गर्ने, तपाईँको खुसी देख्न चाहने मान्छेले तपाईँले भन्न खोजेका कुराहरू कहिलेकाहीँ तपाईँले भन्दै नभनिकन पनि बुझिदिन्छ। ती मान्छेहरू चाहिँ साँच्चै तपाईँको आफ्नो मान्छे हो, साँच्चै आफ्नो असल मित्र हो, त्यो कुरामा शङ्का नगर्नुहोस्। यसरी नै छुट्याउने हो आफन्त को हो अनि पराई को हो भनेर। धेरै माया।